राजारानी तिर जाँदाखेरि निकै नै बवाल बवाल ठाउँहरू देख्न पाइयो, देख्न सक्नुहुनेछ पहिरो। लोकेश फेरि यति डराउँछ, ऊ माथि नै छ के। आम्मामामामा, नेपालमा पनि आयो है केपीको। अब्बै ल ल ल ल।
I'm walking alone, the streets are empty. The only thing I can see is my own silhouette. I'm getting stronger, step by step. The clock is ticking.
Hello guys, good morning and welcome back to my new video, new day new video साथमा फेरि पनि उपस्थित भइसकेको छु। आज धरानबाट भ्लग स्टार्ट भएको छ गाइज है। सो अब हामी बाहिर यसो कफी खानको लागि निस्किन आँटेको छौँ, 9 बज्न लागेको छ। सो स्वर भनेको यस्तो यस्तै छ, निकै भयो। अनि यहाँनिर हाम्रो लोकेश साहुले मिलाउँदै हुनुहुन्छ, हाम्रो मिस्टर डिबी राई है। अब हामी कफी खान्छौँ, हाम्रो बाइक ऊ तल छ। अनि त्यसपछि खाना भन्ने कुरो छँदैछ। सबैभन्दा पहिला हामी कफी खान्छौँ गाइस। धरानमा पनि अलिक गर्मी गर्मी छ। ल हामी अब निस्किन लागेको, हाम्रो बाइक यहाँनिर पार्किङ छ, मिस्टर डिबी राईको त्यहाँ निकाल्दैछ। सो अब हामी चिया खानलाई, कफी खानलाई जाँदैछौँ। मेरो पनि निकालौँ न मामा, मेरो पनि निकाल्नु त। तपाईँ त मजाले बाइक घुमाउनु हुँदो रहेछ मामा, कस्तो मजाले घुमाएको साँच्चीकै हो। गाडीलाई नछुई निकाल्नुहोस् ल। लड्यो लड्यो, लु मजाले यो गाडीलाई सुन्छ है फेरि। ल गाइज, अब धरानमा हामी होटलबाट चेकआउट भइसकेको बिहानै। सो म आज 220 हाम्रो डिबीको बोके टक्क उसलाई मैले हिमालयन सुम्पिदिएको छु। सो म 220 ट्राई गर्दैछु। साथी फेरि छिटो कुद्छ के, यो वान वे हो खास चाहिँ होइन, मार्छ नि ट्राफिकले देख्यो भने त। फेरि यो ब्रेक त झुन्डिरहेछ त। गाइज है, मर्निङ टाइम बिहानै हामी धरानमा अब माथि डिबीको घरमा लगेर, डिबीको घरमा हामीले सामान लगेर राख्छौँ। त्यसपछि कफी खान हामी निस्किन्छौँ गाइज है। अरू कुरा त्यस्तै हो, भ्लग लास्टसम्म हेर्नु होला। हाम्रो भ्लग तपाईँलाई कस्तो लाग्दैछ एउटा एउटा कमेन्ट छोडिदिनु होला है। डिबी अगाडि कुदिरहेछ। यहाँ आउँदै त बाटो साह्रै बिग्रेको रहेछ। यो बाटोहरूलाई रिपेयरिङ गर्दा राम्रो हुने हो खास चाहिँ। सो हामी जाँदैछौँ फेरि। यो बाटो चाहिँ ओभरै धेरै बिग्रेको रहेछ हो यहाँनिर। के गर्नु, बाटोलाई बनाउनु पर्ने हो खास। आम्मामा, धरानमा बिहानै कस्तो चर्को घाम लाग्यो। हिजो बिर्तामोडको मौसम दामी लागिरहेको थियो मलाई चाहिँ। ल हाम्रो कफी आयो, धरानको कफी। यो च्यातुङ त मामा,
अब खुवाइदिनु कि पर्छ होला होइन।
यो ब्याकग्राउन्ड मलाई राम्रो लागेर म यहाँ बस्न खोजेको मामा। यो फेरि नेचुरल इन्डोर रियल के भन्छ फुलहरू
हाल्ने यता।
Okay, thank you, thank you मेरो मामा। मामा साह्रै धेरै धन्यवाद। हाम्रो यो लोकेश साहु यहाँ हुनुहुन्छ। सो अब हामी यहाँनिर
साउहरूको बिचमा छ राईकडा आज चिरमा के टेन्सनै छैन यार।
कफी खाएर अब हामी दिदीको घरमा गएर आज भात पकाएर खाने निर्णय गरिएको छ। सो चेस गरौँ न, कफी फर्स्ट टाइम चेस गरौँ न, कानलाई सुनाउँ न।
ओहो हो त, चेस त हान्नुपर्छ त अब। चेस भित्री खतरा धेरै छ।
अब फ्रेस हुन्छ है गाइस, अब फ्रेस हुन्छ।
प्रेसर लो हुन्छ अब।
ल गाइस, फाइनल्ली अहिले हामी धरान हाम्रो डिबी राई बान्तावाको घरमा छौँ। यहाँ हामी कोक खाँदैछौँ। अरे कोक एकछिन है,
चेस
ल ल ल आयो कोक, खोइ म खुवाइदिन्छु।
ओइ झन्डै लडे पछाडि। ल हामी कोक खान्छौँ। मिस्टर डिबी भात पाक्दैछ। धराने कालो बङ्गुरसँग आज हामीले भात खाने निर्णय गरिएको छ। पाक्दैछ, कोक खाँदैछौँ, गर्मी छ, लुगा सुकाइरहेछौँ, बाइक मजाले तातिरहेछ।
बिजोग छ बाइक।
गाइस फाइनली होइन, खाना खाने बेला भइसकेको छ हाम्रो। ट्याक्क धराने एक एक थाल।
गाइज
ए उसले चाहिँ कम लिएर आएछ, हामीलाई यत्रो धेरै पस्केर। अम्मम्मम्म। ल अब धरानमा हामी बाहिर बाहिरै बसेर खाने गाइस है। ल अब अहिले कति बज्यो? ए त्यहाँ ऊ त्यो लिएर आउनु। ल फाइनल्ली अब हामीले खानासाना सब कुरा खाएर 1 बज्न लाग्यो। अब हामी कहाँ जाँदैछौँ भन्दाखेरि राजा रानी है, हामी राजा रानी जाँदैछौँ। आज हजुरहरूलाई मैले राजा रानी देखाउन पाइरहेको छु गाइज। भ्लग लास्टसम्म हेर्नुहोला, के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। हजुर मामा किङ। ल सो हामी अब राजा रानी जाँदैछौँ। यो बाइकको सिटहरू भिजाएको अलिक ठिक भएछ। ल ओके, भ्लग लास्टसम्म हेर्नु होला, के कस्तो लाग्छ कमेन्ट गर्नु होला है गाइज। ओके let's go है। हामी यो भानुचोक पुग्न लाग्यो। अब हामी यहाँनिर बाइक चाहिँ धुने हो। सो धुएपछि चाहिँ हामी मस्त जाने हो। तर के हो यहाँ धुने मान्छे छ? ल
अर्को ठाउँ हालौँ न नि।
यहीँ हो धुने, धुने नै यहाँ हो। हामीले मस्त बाइकलाई चाहिँ धोयौँ। अब हामी जाँदैछौँ राजा रानी। हेरौँ भेरेटारबाट जान्छ अरे, फर्स्ट टाइम हामी जाँदैछौँ। सो आजको भ्लग तपाईँलाई कस्तो लाग्छ हेर्नुहोला। हिजोको अस्तिको दिनको भ्लगहरू हेर्नु भएको छैन भने कृपया एकचोटि हेरेर कमेन्ट गर्नुहोला। हामी भानुचोकमा पुग्यौँ है। धरानको बिजी सडकहरू हुन् यिनीहरू चाहिँ, देख्न सक्नुहुनेछ कस्तो बिजी छ। ए उता र उता, उता र यता, ग्याङ ग्याङ र गुङगुङ है। मान्छेको चाप त्यत्तिकै छ, गाडीको चाप त्यत्तिकै छ, गाह्रो छ नि हो गाइज है। ल यो भानुचोक, अब यहाँ उता यता ल भानुचोक। अब यो वान वे हो, हामी यहाँबाट जान मात्र पाउँछ, आउन पाउँदैन। फाइनल्ली कस्तो धेरै टाइट यार, यो जानै मात्र अगाडि आउँदा आउने जाने गाडी कस्तो हुन्थ्यो होला, आम्मामामा कति टाइट हुन्थ्यो होला यहाँनिर। अहिले राम्रो गऱ्यो वान वे बनाएर। पानी पर्छ कि क्या हो लोकेश?
कस्तो छ?
फेरि यो कस्तो म कुदाउन नजानेको हो कि साथीहरूले कुदाउन नजाने हो कि के हो?
किन हौ?
कस्तो यो ल्याङल्याङ र लुङलुङ कुदाएको जस्तो लागिरहेछ। पानी परिरहेछ यार माथि त, सुरु भयो ल पानी पर्न, दिमाग खराब हुने भयो यार अब फेरि।
दिमाग खराब पानी पर।
अब हिँडेको हामी राजा रानी।
पानी पर्यो यहीँ धरानमा। हामी राजारानी हिँडेको यो धरान अलिकति मासतिर धरान 1 नम्बर पुग्दाखेरि पानी खुब ठुलो आयो। सो हामी यहाँ बसिरहेको छौँ, बाइक यहाँ पर बिसाइरहेको छौँ। यहाँनिर चिया भनेको छौँ, चिया खाने हो। ताप्लेजुङ हुँदा मात्र चिया खान्थ्यौँ, आज खाने भयौँ धरानमा चिया। लोकेश यहाँनिर अनि डिबी चाहिँ भित्र छिरिया छ।
चिया चिया चाहिँ
सो अब मस्त चिया खाने हो, अनि त्यसपछि हामी उकालो लाग्छौँ राजारानीतिर गाइस है। सो यस्तै छ, पानी त पर्छ नि बर्खायाममा, पानी नपरेर त हुँदैन नि त होइन। ए पसिना फेरि यति धेरै आउँछ मलाई है, पानी परिरहेछ पसिना बगिरहेछ मलाई चाहिँ फेरि यस्तो भइरहेछ। पानी यस्तो पर्यो, सो पानी रहिसकेको छ, अब हामी जाँदैछौँ। ओ my God, पानीले त लास्टै हान्यो नि हौ।
हुन्छ यार।
अब चाहिँ शीतल भयो नि हौ,
ओ my God, कति शीतल यार।
लास्टै लास्टै शीतल। ओ my God, अब चाहिँ पानी नपरे प्लिज यार हामीलाई। अम्मामामामामामा, what is this? धुलो यार, धुलो होइन धुवाँ धुवाँ।
यो यार।
आम्मामामामा, ल यहाँदेखि वान वे टु वे छुट्टिन्छ, अब चाहिँ आउने जाने दुइटै हुन्छ। हामी भेरेटार आधी घन्टामा पुग्छौँ, 30 मिनटमा।
ओ my God,
अनि त्यसपछि 1 घन्टा 1.5 घन्टा लाग्छ अरे राजारानी पुग्नलाई भेरेटारबाट। सो के कति लाग्दो रहेछ, कस्तो कस्तो ठाउँ रहेछ, कतिको बवाल रहेछ, सब कुरा गाइज भ्लगमा हो, सब कुरा भ्लगमा आउनेवाला हो। अरू त त्यस्तै हो, भ्लगमा आउँछ है। ल गाइज भ्लगमा फेरि भेरेटार जाँदै गरेको बिचैमा पानी पर्न थाल्यो। हेर्नुहोस् साथीहरू, अब हाम्रो यहाँनिर बिजोग भएन यी, पानी ड्यामकी ड्याम पर्न थालिहाल्यो त। हेत्तेरिका, आजको मौसम चाहिँ के हो यार, यस्तै हुनुपर्छ मौसम। हामी यो भेरेटारमा पुग्यौँ, तर भेरेटारको अवस्था देख्न सक्नुहुनेछ, हुस्से यस्तो लागेको छ। सो मिस्टर डिबी बान्तावा राई कहाँ गयो? ऊ त अघि आएको थियो, त्यहाँ कहाँ पर्खिरह होला।
किन्ने हो कहाँ हो, कहाँ पाउँछ रेनकोट?
रेनकोट किन्नु पर्ने हो, ऊ यहाँ बस्या रहेछ चोकमा। ल यहाँदेखि कहाँबाट छुट्टिन्छ राजारानी जाने त्यो चाहिँ थाहा भएन।
राजारानी रेनकोट कहाँ पाउँछ हौ?
ल रेनकोट कहाँ पाउँछ हो र? ठिकै छ, घाम लागिरहेको रहेछ। ल यो भेरेटार गाइस देख्न सक्नुहुनेछ, भेरेटारमा हामी अब हामी राजारानी जाँदाखेरि चाहिँ यो बाटो जानु पर्दो रहेछ।
छैन नि, तल थियो
हामीलाई गाइड गर्ने फेरि हाम्रो मिस्टर डिबी राई छ।
त्यहाँ छोडिराख।
सो यहाँ अरे यता ठुलो बजार पो रहेछ त। फर the first time म आउँदैछु यहाँनिर। आम्मामामामा, यता पो बजार रहेछ त। लोकेश आऊ, अब यो धनकुटा होइन यता?
यो सबै धनकुटा नि
ए र त यतापट्टि त बजार रहेछ नि, यता त म त भिड होला भने। म शङ्ख, ओइ यो त शङ्ख पार्क हो कि के पार्क हो? सिंहहरू पनि रहेछ। यस्तो हुस्से लागिरहेछ आज धनकुटाको यो भेरेटारमा।
ठाउँमा।
हामी जाँदैछौँ बिस्तारो बिस्तारो। यो भेरेटारदेखि त हामीलाई त अचम्म पो लागेर आयो, अलिक अरूतिर आएको घाम लाग्दैछ यार, हुस्से थियो यहीँ छेउमा। अब हामी यसरी जाँदैछौँ, पिच रोड होला भनेको त अफ रोड पो रहेछ त हौ साथी हो। ओइ ओइ के हो, हिलो हिलो कमेरो कमेरो टाइपको खोला आउँदैछ त, चिप्लो रहेछ यो बाटो त।
रहेछ।
ओइ चिप्लो बाटो रहेछ। हे चिप्लो बाटो, ए लड्दै पड्दै आएका हामी,
अलिक डर लाग्छ, अलिक छिटो जाउँ है यता त।
डर लाग्छ, पहिरो रहेछ नि त। हामी राजारानी जाँदाखेरि यो एक ठाउँ चाहिँ निकै दामी ठाउँ देखेर मैले बाइक बिसाएर एकछिन रमिता हेरौँ न भनेर यहाँ आएको। आम्मामामामामा, यो हो नि त लाइन त, म हेरौँ त बादल कस्तो आउँदैछ।
के चाहिँ देख्यो हौ, बादल मात्रै छ त नि।
उयो कहाँ जाने हो?
ल मूलघाट झर्ने,
ए त्यही हो,
भोजपुर, शङ्खशोभा अनि यता ताप्लेजुङ पनि जानु त्यही त हो।
हामी झर्ने त्यही हो। ए ल गाइज है, दामी ठाउँमा आइयो।
नमस्ते पऱ्यो झर्नेलाई
यो ठाउँलाई के भन्छ थाहा छैन। ए यो देखेको अघि परबाट दामी छ गाइज। ल यस्तो यस्तो ठाउँहरू म हजुरहरूलाई सेयर गर्दै हिँडिरहेको छु, देखाउँदै हिँडिरहेको छु। के कस्तो लाग्छ लाइक गरिदिनु होला। के छ त यात्रा राम्रो छ हो?
बबाल दामी।
ए ल ठिक छ, तपाईँलाई ठिक छ नि?
एकदम मलाई
अच्छा
फाइनली म चाहिँ तपाईँहरूलाई यहाँको बाढी पहिरो देखाउँदैछु।
रमाइलो लागिरहेको छ यो ठाउँ।
यो के बजारमा आइयो? यहाँदेखि चाहिँ पिच रहेछ राजा रानी जाने ठाउँमा। के भयो? यो के बजार भन्छ यसलाई? हजुर फटालाई यो कुहिरो हो कि सेकुवा पाक्दैछ हौ? ए लु, यो सुँगुर नखानेलाई कहाँ सेकुवाको धुवा खान्छ हौ। सो यो चाहिँ के हो, थुम्की भन्दो रहेछ, थुम्की हो
थुम्की हुनु त सब आउने बाटोमा
खोइ। ल यो ठाउँलाई के भन्छ गाइस भन्नुलाई? ए थुम्की सामुदायिक होमस्टे, ए थुम्की नै भन्दो रहेछ हौ लु यसलाई गाइज। ल अब हामी केही समयपछि हामी राजा रानी पुग्छौँ। राम्रो बाटो यहाँ चाहिँ पिच देखियो। ओ my God, आछु छु छु कति साह्रो चिसो छ नि यो। साँच्चीकै राजा रानी ठाउँ, राजा रानी तिर जाँदाखेरि निकै नै बवाल बवाल ठाउँहरू देख्न पाइयो। देख्न सक्नुहुनेछ पहिरो। लोकेश फेरि यति डराउँछ, ऊ माथि नै छ के, यति ऊ के भन्ने धेरै उयो केयर गर्ने खालको के। अब हामी चाहिँ मतलब नराखी यसरी छेउमा यहाँ यस्तो छ भिर, पहिरो गएको रहेछ फेरि। सो हामी जाँदैछौँ गाइस, यस्तै छ जिन्दगीको यात्रा होइन। यो राजा रानी जाने बाटो चाहिँ मलाई अलिक अजिब अजिब टाइपको लाग्यो। यो यस्तो यस्तो खालको बाटो लगभग लगभग मलाई कमै थाहा छ यस्तो ठाउँहरू। यो कस्तो ठाउँ हो यो? पूर्वको पनि यो हेर्नु, यो फेरि हुस्से आइहाल्यो क्या। यो देखाउनु पर्यो भनेको कस्तो डेन्जर डेन्जर बाटो रहेछ यार राजा रानी जाने बाटो त। बाफ्रे बाफ्रे बाफ्रे, ए डेन्जर रहेछ यार।
बाटै देखिँदैन।
कस्तो भिर भिर खोलेर निकालेको है। त्यस्तो त्यस्तो ठाउँ, कुनै ठाउँ पहिरो गएको है।
छेउमा हेर्नु त।
ए लोकेश पछाडि कुरिङ कुरिङ गर्दैछ फेरि। यो फेरि हुस्से के साह्रो लागेको यार, चिसो नै चिसो छ यार। ठिकै छ, व्यवस्थापन हुँदैछ, बाटो राम्रो बन्दै रहेछ, खुसी लाग्छ। आफ्नो देशमा पनि केही विकासहरू भइराखेको छ। तर साथीभाइहरू कतिपय साथीभाइहरूले राम्रो कुराहरूलाई पनि विरोध गरिराखेको देख्छु मलाई, त्यतिखेर चाहिँ अलिक दुःख लाग्छ। हामी युवाहरू हो, के गर्नु हुन्छ के गर्नु हुँदैन सबै कुरा हामीले सोच्नुपर्ने हुन्छ। त्यसै पनि हाम्रो देश पछि परिसकेको छ, नेताहरूले देश बेची खाइसकेको छ, गाह्रो छ साथीहरू। आम्मा, ल यो के ठाउँमा पुग्यो, दामी छ त हौ। के हो, राजा रानी पुगेको त होइन नि हामी? राजा रानी पुगेको त होइन नि हामी?
खै थाहा छैन, अब नौलो पहिलो पटक हिँड्दैछौँ।
ल यो ठाउँ के हो?
हामी आइपुग्यौँ डाँडा बजार। त लेखेको
अब उयो पार्कमा एकछिन जाउँ न।
डाँडा बजार रहेछ यो,
उयो
डाँडा बजार हामी आइपुगेको रहेछौँ। अब कता जाउँ त हामी?
कताबाट जान्छ?
यता होला कि सोधौँ।
राजा रानी बाटो उता जानुपर्छ।
ए हो, उ त्यो बाइक बिसाएर यहाँ छिरौँ न एकछिन, छिर्ने पो म त।
डाँडा बजार
ल राम्रो ठाउँ रहेछ। अब यहाँ एकछिन विश्राम गर्ने गाइस। हामी यो धनकुटाको डाँडा बजार भन्ने ठाउँमा पुग्यो, देख्न सक्नुहुन्छ दामी रहेछ। म यहाँ मासतिर जाने, आउनु यहाँ मासतिर जाउँ, सो हेरौँ न कस्तो राम्रो ठाउँ रहेछ। सो त्यही भएर एकछिन यहाँनिर हेरौँ न त भनेर सो छिरेको। देख्न सक्नुहुनेछ डाँडा बजारको यो पार्क दामी रहेछ। ओ यस पार्क वरिपरि फुल टिप्न तथा बाँच्न नपाई है। ल डाँडा बजार, ल राम्रो पार्क रहेछ। ल लोकेशले पढ्ने यो के हो कसो हो उहाँको बारेमा। बागेश्वर थेगिम हाम्रो बागेश्वर थेगिम हाङ लिम्बू हुनुहुँदो रहेछ उहाँ चाहिँ, स्पेसल राम्रो ठाउँ रहेछ ल गाइज है। सो हाङ लिम्बू मेमोरियल पार्क 2019। यहाँनिर अब अरू त्यस्तै छ, तर ठाउँ राम्रो लाग्यो ल। डाँडा गाउँ राम्रो रहेछ होइन त? पानी परिरहेछ गाइज। फाइनल्ली हामी चौबिसे 6 राजा रानी पुग्यो गाइज। यहाँ गेट देख्न सक्नुहुनेछ। अनि हामी प्रवेश गर्दैछौँ। यो रेनकोटलाई पनि निकाल्नु पर्ने हुन्छ। 50 रुपियाँ, 50 रुपियाँ बोकिराखौँ न। सो यहाँ टिकट काटेर हामी छिर्नुपर्ने रहेछ। साथीहरूले टिकट काट्दैछ। ओहो यस्तो रहेछ गाइज राजा रानी, यस्तो दामी दामी नै रहेछ, ठिकै हो यतिको। यो रानी ताल रहेछ, राजा ताल चाहिँ कहाँ छ भन्दैछु क्या म चाहिँ। सो हामी प्रवेश गरिसकेका छौँ, तर हामीले रेनकोट चाहिँ खोल्छौँ, यहाँ राख्छौँ एक ठाउँ। सो अनि खाजासाजा पनि खानुपर्ने हुन्छ। अरे पानी त यहीँ उम्रिन्छ त हौ। सो हामी मस्तसँगले अब रानी ताल, ए रानी ताल, राजा ताल चाहिँ कहाँ छ भन्ने हो के। रानी ताल चाहिँ पुग्यो साथी हो, देख्न सक्नुहुनेछ ताल। निकै ठुलो पो रहेछ त। अम्मा यस्तो छ ल। सो हामी रानी ताल आइसकेका छौँ गाइज। फाइनल्ली हजुरहरूलाई देखाउनको लागि भनेर भिडियो गर्दैछु। रानी ताल देख्न सक्नुहुनेछ, ठुलो ताल रहेछ। सो अगाडि एउटा होटेल पनि रहेछ। यहाँनिर धेरै खेल्ने चिजहरू रहेछ, नानीहरूलाई चाहिँ एकदम बवाल खेल्ने ठाउँ रहेछ। सो अनि यो ठाउँ म तपाईँलाई मजाले देखाउनेवाला छु गाइज है। यस्तो रहेछ यहाँनिर चन्द्रमाको बस्ने ठाउँ, फोटो खिच्ने ठाउँ रहेछ। सो जे होस्, रानी ताल है, फाइनल्ली this is Rani Tal. निकै राम्रो छ, ठुलो रहेछ ताल चाहिँ। अनि मजाले घुमिँदैछ। पानी परिरहेछ, मैले रेनकोट चाहिँ खोलेँ होइन, यस्तो पानी परिरहेछ, बबालै पानी परिरहेछ। सो उहाँबाट म यो ताललाई अवलोकन गर्नु पर्यो भनेर म यता उँधोतिर आउँदैछु। देख्न सक्नुहुनेछ यहाँबाट यस्तो देख्छ है। रानी ताल भनेको छ, यो रानी ताल भनेको छ, राजा रानी भन्छ, तर राजा ताल चाहिँ किधर हे भन्दैछु म। सो कहाँ होला राजा ताल चाहिँ भन्दैछु। सो म आएँ यहाँनिर ल। ए यस्तो रहेछ।
I'm walking alone, the streets are empty. The only thing I can see is my own silhouette. I'm getting stronger, step by step. The clock is ticking, but there's no time for regrets. I've been flying from town to town, from London to Taiwan. I've been all around the globe trying to protect your soul. We are heroes tonight. We will fly above the sky. We are heroes tonight.
ल यो माथिबाट यस्तो देखिँदो रहेछ रानी ताल। मैले यो माथिबाट खिच्दैछु। यो एउटा भ्यू टावर बनाएको रहेछ। सो यो परको चाहिँ बबाल देख्दो रहेछ। सो ताल चाहिँ एकदम ठुलो छ है, यहाँनिर तपाईँले हेर्न सक्नुहुनेछ कतिको ठुलो रहेछ भनेर। पुरै म तपाईँलाई देखाउने कोसिस गरिरहेको छु, देख्न सक्नुहुनेछ है। बबाल देखिरहेछ। मलाई चाहिँ राम्रो लाग्यो यो ठाउँ। तर आज पानीले चाहिँ ओभरै धेरै डिस्टर्ब गरेकै हो हामीलाई। हामी चाहिँ यो माथि छौँ क्या, यो एउटा भ्यू टावर जस्तो रहेछ, त्यहाँनिर चढेर मस्तसँगले फोटो खिच्यो। सो सबै कुरा हेरियो। गाइस तपाईँलाई कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोला। अनि यो राजा रानी बजार पनि निकै ठुलो रहेछ है। राजा रानी बजारको चाहिँ अघि पानीले गर्दा भिडियो गरेको छैन, अब गर्छु, हजुरहरूलाई देखाउनेवाला छु है। ल साथीहरू अब युके लाग्यो त साथीहरू त। ल नेपालको झन्डा फरफर्याउँदै साथीहरू। ल यो बोट खेल्ने अरे, म चाहिँ नखेल्ने हो, यो धेरैचोटि खेलेको, मलाई फेरि अलिकति आज मोडै छैन कि यो खेल्नलाई। साथीहरू हात हल्लाउँदै गयो त। ल अब यसले यस्तो फोरी फ्याल्छ। आम्मामामामा नेपालमा पनि आयो है केपीको। अब्बै ल ल ल ल। रानी पोखरीमा लोकेश सर र हाम्रो डिबी बान्थावर राई दुईजना चाहिँ बोटिङ गर्नलाई गइसकेको छ। मलाई चाहिँ बोटिङ गर्न मोड छैन, मलाई मजा आउँदैन बोटिङ गर्नलाई। सो त्यही भएर म भ्लग गर्दै हजुरहरूलाई यो रानी पोखरी चाहिँ एकदम मजाले देखाउन भनेर। ऊ त्यहाँ कुद्दैछ साथीहरू, ऊ आम्मामामा खतरा कुद्दो रहेछ नि त। सो म चाहिँ यता यता अब घुम्दै गर्छु। साथीहरू चाहिँ बोटिङ गरेर आउँछ। 250 रहेछ बोटिङ एकजनाको, पर पर्सन 250 रहेछ। सो मलाई चाहिँ के यहाँ हिँड्यो भने मलाई त रिङ्गाटो पो चल्छ, त्यही भएर नगरेको फाइनली, किन भन्दा अब यात्रा गर्नुपर्ने छ। ल साथीहरू आउँदैछ, कुद्दैछन् ऊ साथीहरू त। ल रानी पुलमा पनि साथीहरूले इन्जोय गर्दैछ। हाम्रो नेपालको समुद्र भनेको यत्रो यत्रै हो है। ल बबाल छ। यहाँनिर रानी ताल भनेर लेखेको छ यो पार्क। यहाँ पनि हामी फोटो खिच्नेछौँ। कत्रो धेरै हल्लाउँदो रहेछ। ल रानी ताल है गाइज। फाइनल्ली धेरै समयपछिको हाम्रो सोच आज पुरा भएको छ। राजा रानी जाने, राजा रानी जाउँ भन्ने हाम्रो सोच चाहिँ धेरै वर्षपछि। अम्म कस्तो छाल मार्दो रहेछ यार त्यसले। ल हामी फर्किँदैछौँ अब राजा रानी रानी तालबाट। एक्सपिरियन्स राम्रै भयो होइन हाम्रो?
कायदा।
एकदम रमाइलो।
ल अब रमाइलो भयो। अब जस्ट हामी जान्छौँ। अब राजा रानी बजार हजुरहरूलाई म देखाउँछु मोटो भ्लगिङबाट। सो देख्न सक्नुहुनेछ यहाँबाट हामी बाहिर एक्जिट हुन्छौँ। सो बजारको बिचमा गएर मस्तसँगले खाजा खान्छौँ। यहाँनिर आर्ट गरेको रहेछ। सो यस्तै छ गाइस, देखाउने चिजहरू मैले देखाइदिएँ। ए यस्तो छ है। अरे झन्डै लडेँ म त। ल अब हामी निस्क्यौँ। हाम्रो बाइक यहाँनिर राखेको छौँ। ल यहाँनिर चाहिँ रोड छ यस्तरी है, टक्क एउटा यहाँ होटल छ, यस्तो छ गाइस। ल अब हामी जान्छौँ है। ल हामी राजा
कहाँ बस्ने होइन, ठाउँ
रानी तालबाट निस्किने बित्तिकै मौसम यस्तो भयो गाइस। यस्तो हामी त्यहाँनिर भइन्जेल चाहिँ बब्बाल मौसम नै भएको हो।
हामी साह्रै भाग्यमा
अहिले भाग्यमानी रहेछौँ। यहाँ एकैछिनमा कुहिरो
बजारको थोरै
एकैछिनमा कुहिरो लाग्ने, एकैछिनमा चाहिँ खुल्ने हुँदो रहेछ। सो यो चाहिँ राजा रानी बजार हो है, निकै राम्रो बजार रहेछ। सो कुहिरो लागिरहेछ तर पनि मैले त हजुरहरूलाई देखाउने कोसिस गरिराखेको छु। ठाउँ मलाई चाहिँ राम्रै लाग्यो, बबालाई लाग्यो है, हजुरहरूलाई कस्तो लाग्यो? अब हामी यहाँ कता खाजा खान्छौँ है। ठुलो छ बजार, लामो छ बजार है, राजा रानी बजार है यो चाहिँ। फाइनली साथीहरू तपाईँहरूलाई कस्तो लाग्यो एक एक कमेन्ट गर्नुहोला। हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी अब यहाँ होटल खोज्दैछौँ।
कहाँ यहीँ बस्नु?
कहाँ अरे?
त्यहाँ त होटल होइन होला नि,
अलिक पर जाउँ न। कहाँ?
उहीँ अलिक परतिर जाउँ।
यो त रोटी मात्र पाउँछ जस्तो छ, चिया सिया रोटी सु सेन्टर।
यहाँ हामी खाजा खानको लागि भनेर होटेल चोइस गर्दैछौँ। अरे होटेल त छैन त हौ, उयो उहाँ रहेछ नि। ल यहाँनिर रहेछ। सो गाइज फाइनली हामी मस्तसँगले राजा रानी ताल घुमेर आयौँ, राजा रानी सब घुमेर आयौँ। फर्स्ट टाइम गयो, मजा आयो। सो अहिले चाहिँ पोर्क नै पाक्दैछ। हामीले मटन खोजेको, आज मटन भेटाइएन। सो सब्जीहरू पाक्दैछ, सब रेडी हुँदैछ होइन। सो अनि हामी चाहिँ यहाँनिर गर्मी छ, बसिरहेछौँ। अनि त्यही हो गाइज, आजको भ्लग तपाईँलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। पदम एस लिम्बू भ्लग्सलाई सब्सक्राइब गर्नु होला भन्दै आजको भ्लगलाई म यहाँ इन्ड गर्छु। भोलिको फेरि नयाँ भ्लगमा भेट्नुपर्ने हुन्छ। Bye bye, see you again next video.